मेष राशि। मेष राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ 2082 सालको सर्वप्रथम तपाईँ सबैजनालाई शुभकामना। सँगसँगै मेष राशि हुने व्यक्तिहरूको लागि यो वर्ष सामान्य नै छ, भेरी नर्मल। साढे साती शनिको दशा मेष राशिलाई सुरु हुँदैछ यो वर्ष 2082 साल। अब यसले गर्न सक्ने के हो त भन्दाखेरि मेष राशि भएको मान्छेहरू अलिकति अवेर हुनु पर्यो आफ्नो हेल्थमा। कामहरू ढिला हुन सक्छ, टाइमभन्दा बढी लाग्न सक्छ काम कम्प्लिट हुनलाई। एकाडेमिक एजुकेसनमा अगाडि बढ्दै हुनुहुन्छ भने पढाइ समयभन्दा बढी लाग्न सक्छ। सफल त हुन्छ, सफलता त प्राप्त हुन्छ, तर टाइमभन्दा बढी लाग्छ सफलता प्राप्त गर्नको लागि। त्यसैले मेष राशि भएका मानिसहरू धैर्य गर्नुहोला अनि प्यासेन्स राख्नुहोला, किन भन्दाखेरि तपाईँहरू सफल हुनुहुन्छ तर टाइमभन्दा बढी लाग्छ सफलता प्राप्त गर्नको लागि। अब्रोड विदेशको योग राम्रो छ, विदेशको प्लान गर्न सक्नुहुन्छ, पोजिटिभ छ। हेल्थमा अलिकति बोन्स, ब्याक बोनको प्रब्लम आउन सक्ने सम्भावना, हड्डी दुख्ने, ब्याक बोनको प्रब्लम आउन सक्ने सम्भावना। र अर्को कुरा मेष राशि हुनुभएका व्यक्तिहरूको लागि फाइनेन्सियल स्टेबिलिटी असार, असोज, माघ र फागुन यो महिना चाहिँ पोजिटिभ छ। त्यसैले यो महिना चाहिँ आर्थिक काम कारबारहरू गर्नुपर्नेछ, कसैसँग लेनदेन गर्नुपर्नेछ, कसैलाई धन सम्पत्ति दिनुपर्नेछ, कसैसँग लिनुपर्नेछ भने राम्रो हुनेछ। सेयर मार्केटमा मेष राशिहरूको लागि यो वर्ष सामान्य नै छ। भदौ पछाडि अलिकति पोजिटिभिटी छ र अरू पार्ट्सहरू राम्रो नै छ। आर्ट इन्टरटेनमेन्टमा लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ जसको राशि मेष छ भने आर्ट इन्टरटेनमेन्टमा तपाईँहरूले अलिकति स्ट्रगल बढी नै गर्नुपर्ने हुन्छ। सफलता तपाईँहरूलाई मिल्छ नै, तर थोरै मेहनत गरेर रिजल्ट पाउने आशा नगर्नुहोला, धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। शनिले अलिकति बढी हामीलाई स्ट्रेस फिल गराउँछ। र मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो वर्षको लागि सबभन्दा राम्रो नम्बर हेर्ने हो भने सबभन्दा राम्रो नम्बर 3 र 10, सबभन्दा राम्रो कलर हेर्ने हो भने कलर रेड कलर हो। डिरेक्सन हेर्ने हो भने सबभन्दा राम्रो डिरेक्सन भनेको वेस्ट, पश्चिम र पूर्व दिशा पनि हो।